महादेवसँग वरदान माग्दा अब मरेको मान्छे त जिउँदिँदैन, तर शिवशक्ति पीठमा गएर रातभरि जागरण बसेर बिहानको समयमा सदबीज छर्यो भने त्यो मरेको पितृहरूले खान पाउँछन् भन्ने एउटा किंवदन्ती छ। त्यो सदबीज अन्तर्गत चाहिँ सातवटा अन्नहरू धान, जौ, तिल, गहुँ, चना, मकै र काबुल, यो चाहिँ यसका बिउहरू बिहान छर्ने चलन छ। त्यो बिहान चाहिँ भोलि बिहान हो। आज रातभरि भजन कीर्तन जागरण बस्ने हो। यो भजन कीर्तनमा पनि एउटा तथ्य छ। यो विशेष गरी हाम्रो नेपालको पाशुपत क्षेत्र त्यहाँ मृगस्थलीमा एउटा नसुन्ने गणेश भनेको मूर्ति छ। त्यो गणेशले चाहिँ नसुन्ने खालको गणेश हुनुहुन्छ अरे, र त्यसलाई चाहिँ रातभरि हल्ला गरेर कराएर सुन्ने बनाएर चाहिँ हाम्रो पितृहरूलाई चाहिँ हामी बिहान यसरी दिँदैछौँ भनेर सदबीज छर्ने दिन हो। त्यस कारणले गर्दाखेरि रातभरि जागरण बसेर विशेष गरी शिव शक्ति पीठहरूमा राति जागरण बसेर विभिन्न ठाउँमा, विशेष गरी यो नेपालको पशुपति मन्दिर आसपासमा र यो पूर्वको चाहिँ हाम्रो अर्जुनधाराको आसपासमा यो बढी हुन्छ। र अहिले भर्खरै चाहिँ हाम्रै वार्ड नम्बर 6 तल सिमसारमा पनि अहिले अलिकति गर्ने भनेर लाग्नुभएको छ हाम्रो हर्कबहादुर परियार लगायतका सम्पूर्ण टिमहरू। त्यसमा हाम्रो शेखर सरले पनि सहजीकरण गर्दै गरेको म देख्दै थिएँ। त्यस कारणले गर्दा त्यहाँ पनि हुन्छ होला। त्यस कारणले हामीले हाम्रो पितृहरूको लागि अब हामीले केही नगरे पनि बिहानै उठेर तिमीहरूले नुहाइ धुवाइ गरेर बुढा हाम्रा दिजु बाजे अथवा मृत परिवारको लागि तिमीहरूले कम्तीमा पनि केही दाना दुनी छर्यौ, मैले यहाँ भनेका सातवटै नभए पनि एक दुईवटा छर्यौ भने त्यो अन्न चाहिँ हाम्रो पितृहरूले खान पाउँछन् भन्ने हाम्रो आख्यान छ। त्यस कारणले हामीले त्यही गरौँ र त्यो हुनाले गर्दाखेरि हाम्रो भोलि पालिकाले हाम्रो सम्पूर्ण पालिकाभरिको विद्यालयहरू र अन्य कार्यालयहरू पनि बन्द गरेको छ। त्यस कारणले गर्दा तिमीहरूलाई हाम्रो भोलि चाहिँ विद्यालय बन्द रहने कुरा जानकारी सहित यो सानो जानकारी गराउँदै अर्जुन, मैले पनि भने, अघि पनि भने, पूर्वमा चाहिँ हाम्रो अर्जुनधारा मन्दिरमा मेला लागिरहेछ, अहिले पनि लागिरहेछ। अब रातभरि जागरण बस्छन्, दियो बाल्छन्, बत्ती बाल्छन्, त्यो चाहिँ सबै उज्यालो बनाएको अरे कि। अब यो चाहिँ अब धार्मिक पौराणिक आख्यान तथ्य किंवदन्ती अनुसार हो। अब हामीले पनि त्यो चाहिँ के भने आत्मसन्तुष्टि हो। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो आत्मा हो। आत्मा सन्तुष्ट खुसी भयो भने हामी सबैभन्दा माथिको खुसी प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि भोलि एक दिन विद्यालय बन्द रहने कुरा जानकारी गराउँदै तिमीहरूलाई मैले यो सानोतिनो जानकारी गराएँ। तिमीहरूले आफैले खोजेर पनि यस्ता कुराहरू तिमीहरूले पढ्ने ज्ञान गुण अनि टिपोट गर्ने बानी बसाल्यो भने पछिलाई तिमीहरूलाई सजिलो हुन्छ। हस्, धन्यवाद। अब हाम्रो नियमित प्रक्रिया। ल विद्यार्थी भाइ बहिनीहरू, सतर्कमा ल, सतर्क, पूर्वाभास सतर्क। अब हाम्रो स्टार्ट हुन्छ है त। ल।